प्रस्थानको पुस्तक 38 अध्याय। पवित्र स्थानका सामानहरू। तिनले बबुल काठको होमवेदी बनाए। त्यसको लम्बाइ 5 हात, चौडाइ 5 हात, वर्गाकार र त्यसको उचाइ 3 हातको थियो। त्यसको चारै कुनामा तिनले सिङहरू बनाए। ती सिङ त्यही एउटै टुक्रामा थिए र त्यो पित्तलले मोहरे। तिनले वेदीका सबै सामानहरू अर्थात् भाँडाहरू, साना बेल्चाहरू, कचौराहरू, काँटाहरू र आगो राख्ने धुपौराहरू बनाए। त्यसका सबै सामानहरू पित्तलका बनाए। वेदीको निम्ति त्यसको मन्तिर चारैतिर बिटमणि त्यसको बीचसम्मै पुग्ने पित्तलको जालीको एउटा झिन्झिरी तिनले बनाए। त्यो झिन्झिरीको चार कुनाको निम्ति डन्डाहरूको घर हुनलाई तिनले चारवटा मुन्द्रा ढाले। डन्डाहरू बबुल काठका बनाएर तिनले पित्तलले मोहरे। ती डन्डाहरू वेदीका किनारमा मुन्द्राहरूमा त्यो बोक्नलाई हाले। औ तिनले ती फल्याकहरूले खोक्रो बनाए। तिनले भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूका दर्पणबाट पित्तलका धुने भाँडा र त्यसका खुट्टा बनाए। फेरि तिनले चोक बनाए। त्यसको दक्षिणतर्फको दक्षिण भागको निम्ति चोकका पर्दाहरू मिहिन सुती कपडाको 100 हातका थिए। तिनका खामाहरू 20वटा र तिनका चुलघरहरू पनि 20वटै पित्तलका थिए। तर खामाहरू, अङ्कुशेहरू र तिनका जोर्नीहरू चाहिँ चाँदीका थिए। उत्तरतर्फको निम्ति पनि 100 हातका पर्दाहरू, तिनका खामाहरू 20वटा र तिनका चुलघरहरू 20वटै सबै पित्तलका थिए। तर खामाहरूका अङ्कुशे र तिनका जोर्नीहरू चाहिँ चाँदीका थिए। पश्चिमतर्फको निम्ति 50 हातका पर्दाहरू थिए। तिनका खामाहरू 10वटा औ चुलघरहरू 10वटै थिए। तर खामाका अङ्कुशे र तिनका जोर्नीहरू चाँदीका थिए। पूर्व भाग 50 हातको थियो। ढोकाको एकातर्फको निम्ति 15 हातका पर्दा थियो। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटै थिए। औ अर्कोतर्फ पनि त्यस्तै थियो। चोकको ढोकाको यसतर्फ र उसतर्फ 15-15 हातका पर्दाहरू थिए। तिनका खाँबाहरू 3वटा र तिनका चुलघरहरू 3वटै थिए। चोकका चारैपट्टि सबै पर्दाहरू मिहिन बाटेका सुती कपडाका थिए। खामाका चुलघरहरू पित्तलका थिए, तर खाँबाका अङ्कुशे र जोर्नीहरू चाहिँ चाँदीका थिए। औ तिनका सिराहरू चाँदीले मोहरेका थिए। चोकका सबै खामाहरू चाँदीले जोडेका थिए। चोकको मूल ढोकाको पर्दा शिल्पकारको काम भएको निलो, बैगुने, रातो र मिहिन बाटेको सुती कपडाको बनिएको थियो। त्यसको लम्बाइ 20 हात र चौडाइ अर्थात् उचाइ चोकको पर्दाको बराबर 5 हातको थियो। तिनका खामाहरू 4वटा र तिनका चुलघरहरू पित्तलका थिए। तिनका अङ्कुशे चाँदीका र तिनका सिराहरू पनि चाँदीले मोहरेका र तिनका जोर्नीहरू चाँदीकै थिए। पवित्र स्थानका र चोकका सबै किलाहरू पित्तलका थिए। पवित्र स्थानका अर्थात् साक्षी पाटीका पवित्र स्थानको सामानको जुन गन्ती हारून पुजारीको छोरो इतमारद्वारा लेबीहरूले गर्ने सेवाको निम्ति मोशाको आज्ञा बमोजिम भयो, त्यसको वर्णन यही हो। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम यहूदाको कुलको हुरको नाति उरीको छोरो बजलेलले सबै थोक बनाए। तिनीसित दानको कुलको अहिसामाकको छोरो ओहोलीआब थिए, जो खोप्ने शिल्पकारको काम गर्ने र निलो, बैगुने, रातो र मिहिन सुती कपडाका शिल्पकारको काम गर्नमा सिपालु थिए। पवित्र स्थानका जति काम थिए ती सबै कामका निम्ति जो भेटीको सुन लाग्यो त्यो 29 तोडा अर्थात् पवित्र स्थानको सेकेलको हिसाबले 730 सेकेल थियो। समुदायमा गन्ती भएका मानिसहरूका चाँदी 100 सेकेल थियो, तर पवित्र स्थानको सेकेलको हिसाबले 1775 सेकेल थियो। अर्थात् जतिजना 20 वर्ष र त्यसभन्दा बढी उमेरका मानिसहरूमा गनिएका थिए ती 6,03,550 मानिसहरू हरेकबाट एक एक बेका अर्थात् पवित्र स्थानको हिसाबले आधा सेकेल थियो। 100 तोडा चाहिँ पवित्र स्थान र पर्दाको चुलघरहरू ढाल्नको निम्ति थिए। सब चुलघरहरूमा 100 तोडा अर्थात् एक चुलघरको निम्ति एक तोडा थियो। ती 1775 सेकेलको तिनले खामाहरूका निम्ति अङ्कुशे बनाए, तिनका सिराहरू मोहरे र तिनका निम्ति जोर्नीहरू बनाए। भेटीका पित्तल 70 तोडा र 2400 सेकेल थिए। तिनैबाट उनले भेट हुने पालको ढोकाको निम्ति चुलघरहरू र पित्तलको वेदी, त्यसको पित्तलको झिन्झिरी र वेदीका सबै सामान र चारैतर्फको चोकका चुलघरहरू र चोकको मूल ढोकाका चुलघरहरू र पवित्र स्थानका सबै किलाहरू र चोकका चारैतर्फका सबै किलाहरू बनाए।